सर्लाही जिल्लाको बाग्मति खोलामा आएको छु म अहिले। यो खोलामा चाहिँ हामी देख्न सक्छौँ, यो खोला चाहिँ धेरै ठुलो छ, धेरै लामो छ। कहाँबाट आएको छ पानी भन्ने कुरा अझै सोच्न गाह्रो छ। पानी यहाँको एकदम स्वच्छ छ भनिन्छ। अब बाग्मति हाम्रो काठमाडौँमा पनि बाग्मति छ, त्यो चाहिँ अहिले संरक्षण गर्न कसैले पनि सकेको छैनन्। र त्यो बाग्मतीलाई चाहिँ अब त्यो बाग्मतीमा पानी हामीले पुर्याउने हो भनेदेखि यो पानी चाहिँ त्यहाँसम्म पुग्छ भनेर यहाँको यो विशेषज्ञहरूले पनि पत्ता लगाएको छ। यो पुल यति यति लामो बाँध बनाएको छ कि यहाँ सर्लाहीको बाग्मति भन्ने ठाउँमा यो बाँध चाहिँ हामी देख्न सक्छौँ। त्यहाँ बाँध पुरै यति लामो छ, बाँध लगाएको छ। यो बाँधमा पानी जमेर चाहिँ जमाएर राखिरहेको हुन्छ र विद्युत पनि उत्पादन गरेको छ यो बाँधबाट। यो बाँधबाट विद्युत पनि उत्पादन निक्लेको छ। यहाँ मान्छेहरू नुहाउँछन्, लुगा धुन्छन्, धेरै मान्छेहरू आएर नुहाउने लुगा धुने सब काम भइरहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो धेरै ठुलो फाँट छ यो। म अब अगाडि जाँदैछु अझै। यो धेरै धेरै रमणीय ठाउँ हो। यहाँ मान्छेहरू पिकनिक पनि आउँछन्। यहाँको नुनथर भन्ने ठाउँ छ। नुनथर भन्ने ठाउँ चाहिँ तपाईँको त्यो डाँडा पारीतिर पर्छ होइन। मान्छेहरू रमाउनको लागि, पिकनिक खानको लागि यहाँ आउने गर्छन्। यो एकदम स्वच्छ, निर्मल, निश्चल पानी छ यहाँको। यहाँ हामी पहिला चाहिँ सानो छँदाखेरि हामी यहाँ पौडी खेल्न आउँथ्यौँ र अहिले त अब यहाँ बसिराखेको छैन र माया लाग्छ। माया लागेको कारणले गर्दाखेरि आइन्छ आफ्नो गाउँमा। फर्किँदाखेरि एकचोटि यो गाउँमा चाहिँ यो पानीको संरक्षण भएको छ कि छैन, के भइराखेको छ त भन्ने एउटा सोचले जो पनि मान्छेहरू आइपुग्छन् यहाँ। हामी देख्न सक्छौँ यहाँ